मैले आफ्नै सोधेको बुवासँग, म जहिले पनि बल्छी हाल्न जान्थेँ। त्यो डल्फिन निस्किँदा पनि किन हामीलाई त्यस्तो अहिले यहीँ निस्क्यो भने त डुबाउँदैन र हामी मर्दैनौँ र भन्थेँ कि त्यति बेला। अनि नाइ नाइ छोरी हुँदैन त्यस्तो बुवाले भन्नुहुन्थ्यो। त्यसको जेठाजु पर्छ गरे पहिला पहिलाको, अनि त्यतिखेर हामीलाई छुँदैन, यो नाउँ नै छुँदैन, तिमी त्यति ढुक्क बस भन्नुहुन्थ्यो कि आफ्नै भाषा।
अनि छुँदैन थियो कहिले पनि?
कहिले पनि मैले छोएको पनि थाहा भएन।
हजुर।
त्यो भुसौली भन्छ कि बहिनी, त्यसलाई त्यो भुस र त्यो भैँसीको गोबर लिएर पहिला त्यो ढुङ्गा थुपारेर अनि त्यसपछि माछा पल्किन्छ भनेर भुस मिसाएर अनि गोबर भैँसीको मिसाएर त्यसमा ढुङ्गा थुपारेर माछालाई पल्काउन राख्ने। अनि पछि 1-2 घन्टा राखेर अनि त्यसलाई जाल लिएर माछा मारिन्थ्यो। यो 10 वर्ष पहिलाको कुरो हो यो, अहिले त हुन्न, अहिले त पाइन्न।
अहिले किन नभए होला दिदी?
अहिले माछा पनि नदी पनि सानो भएको हो, नदीको सतह पनि सानो भएर माछाको कमी पनि भएको छ आजकल। पहिलाभन्दा तुलनामा माछा धेरै कमी छ।